यहाँहरूलाई महिला अधिकारको बारेमा छोटो परिचय दिन चाहन्छु। महिला अधिकार भनेको हरेक महिलाले समाजमा स्वतन्त्र र सम्मानपूर्वक जीवनयापन गर्न पाउनुपर्ने अधिकार हो। यस्ता अधिकारहरू राष्ट्रद्वारा निर्मित कानुनमा संस्थागत गरिएका हुन्छन्। महिला अधिकारले पुरुषमुखी सिद्धान्तमा महिला विरुद्ध भेदभावमा निकालिएको कानुनी आवाज हो। यस अधिकारले हरेक क्षेत्रकालमा महिलाको लागि महिलाको हरेक समस्या र समाधानको लागि सधैँ वकालत गर्ने गर्दछ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने सन् 1908मा मार्च 8का दिन अमेरिकाको न्युयोर्क सहरमा गार्मेन्ट कारखानामा काम गर्ने महिला कामदारहरूले आफ्नो मालिकको विरुद्ध आवाज उठाएका थिए। सन् 1910मा कोपेनहेगनमा श्रमिक महिलाहरूको सम्मेलनले उक्त महिलाहरूले आवाज उठाएको दिनलाई स्मरण गर्दै हरेक मार्च 8का दिन महिला दिवस मनाउने भनी घोषणा गरेकाले हरेक वर्ष हामी मार्च 8का दिन यस दिवस मनाउँदै आइरहेका छौँ। आज समान कामको ज्याला हरेक कामको समय 8 घन्टा तोकिनुपर्ने भनेर अमेरिकी श्रमिक महिलाहरूले उठाएको आवाजले संस्थागत रूप ग्रहण गरेको 110 वर्ष पुरा भएको छ।
ए हो त, निकाल्यो।
नेपालको सन्दर्भमा कुरा गर्दा विश्वका धेरै मुलुकहरू झैँ नेपालमा पनि महिला र पुरुष बीचको विभेद धेरै नै ठुलो छ। कुल जनसङ्ख्याको आधी हिस्सा महिलाले ओगटे तापनि राजनीतिक, सामाजिक, आर्थिक लगायतका विभिन्न क्षेत्रहरूमा पुरुषभन्दा महिलाको पहुँच ज्यादै न्यून छ। जातीय भेदभाव, बालविवाह, छोराको मान्यता जस्ता कुसंस्कारले गर्दा महिलाको स्तर उन्नति हुन सकिरहेको छैन। छाउपडी प्रथा, दाइजो प्रथा जस्ता विभिन्न कुसंस्कारबाट अझै पनि हाम्रा दिदीबहिनीहरू पीडित नै छन्। भर्खरकै कुरा गर्ने हो भने विभिन्न स्थानीय तहहरूमा छाउपडी उन्मूलन कार्यक्रमको सञ्चालन गरियो। गाउँ गाउँमा गएर छाउपडी गोठहरू भत्काइयो। तर ती छाउपडी गोठहरू भत्काउँदैमा हाम्रा दिदीबहिनीहरूले यस समस्याबाट उन्मुक्ति पाउनु भने कदापि सक्दैनन्। सर्वप्रथम त उनीहरूको मानसपटलमा रहेको डरलाई हटाउन सक्नुपर्छ। महिला ओरी हुँदा घर बस्दा देउता रिसाउँछन्, विनाश गर्छन् भन्ने जस्ता उनीहरूमा भएको भ्रमलाई हटाउन सके मात्र यस प्रथाबाट उन्मूलन पाउन सकिन्छ। मुख्यतः सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको व्याप्त सामाजिक कुसंस्कारको रूपमा रहेको छाउपडी प्रथा, जहाँ आफ्नै छोरी बुहारीको हत्या गरेर कस्तो संस्कृतिको जगेर्ना गरिरहेका छौँ हामी। आफ्नै जन्म दिने आमालाई त्यो गोठमा सुत्न बाध्य बनाएर उनका रात अनेकौँ पीडामा महसुस गराएर कस्तो कस्तो परम्पराको संरक्षण गरिरहेका छौँ हामी। ती आमा मौन छिन् किनकि तिनलाई हाम्रो समाजको डर छ र अन्त्यमा त्यही गोठमा मृत्युवरण गर्छिन्। मान्छेको जीवन मृत्युको कुरा छ। यहाँ लेख्नेले त धेरै लेखिसके, तर परिवर्तनमुखी सोच नभएसम्म समाज परिवर्तन गर्न कदापि सकिँदैन। विधेयकले छाउपडी रोकिँदैन, यो त एउटा कागजी दस्तावेज मात्र हो। नेपाल सरकार, नेपालमा पनि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले महिला सशक्तिकरणको लागि धेरै कदम त चालिरहेका नै छन्। अझ भनौँ न, नेपालको संविधान 2072लाई महिला मैत्री संविधान पनि भन्ने गरिन्छ र गर्वको कुरा यो पनि छ कि हाम्रो देशको राष्ट्रपति पनि महिला नै हुनुहुन्छ। तर मलाई लाग्छ त्यहाँ एउटा विडम्बनाको कुरा यो पनि छ कि उहाँको नाम मात्र त्यहाँ छ तर उहाँको आवाज छैन। भर्खरकै कुरा सम्झिने हो भने एक दुई वर्ष पछाडिको कुरा सम्झेर हेर्दा जनकपुरको रामजानकी मन्दिरको बिहा उत्सवमा उद्घाटन गर्न एउटा महिलालाई आमन्त्रण गरियो, तर उद्घाटन पश्चात त्यस मन्दिरलाई सुनपानीले शुद्धिकरण गरियो। किन थाहा छ? त्यस मन्दिरलाई उद्घाटन एउटा विधवा नारीले गरेकी थिइन्, किन तिनी हाम्रै सम्मानीय राष्ट्रपति। अब तपाईँहरू नै सोच्नुहोस्, राष्ट्रपति जस्तो पदमा आसीन महिलालाई त सामाजिक कुसंस्कारले छोडेन, महिला मैत्री संविधानले संरक्षण गर्न सकेन भने त्यस ठाउँका सर्वसाधारण महिलाहरूको कस्तो गति होला? त्यस ठाउँका महिलाहरू दिनदिनै दाइजोको नाममा कति जलाइएका होलान् त कति बोक्सीको नाममा, कति विधवाको नाममा कुटिएका होलान्। त्यसैले यसबारेमा पनि सोच्न नितान्त आवश्यक लाग्दछ। अब कुरा गरौँ बलात्कारको। बलात्कारकै कारण आज हाम्रा कति चेलीहरू।